के गर्नु त भन्दा पछाडि नराख्नु, अगाडि ल्याएर राख्नु। हेर्ने बेला पनि के हुन्छ त भन्दा आध्यात्मिकता झल्किँदै जान्छ। ऋषिहरूले अत्यन्तै मन प्रसन्न बनाएर धन्य गुरु हजुरको आगमन भयो, हामीले गरेको यज्ञ यतिकै सफल भयो, हजुर यो ठाउँमा आउनु नै हाम्रो यज्ञ परिपूर्ण हुनु जस्तो गुरु हामी धन्य छौँ भने सबैले गुरुलाई पुष्प बिछ्याउँदै गुरु पाउ राख्नुहोस् भन्दै फेरि पुष्प बिछ्याउँदै पाउ राख्नुहोस् भन्दै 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 आउनुभयो। अनि कर्म गर्दै गर्दै जाने बेलामा अब गुरुले अचम्म मान्नुभयो, ओहो बाबा यति मात्रै होइन, गुरुको पाउ सेवा, पाउ धुनुभयो, पाउ धोएर पाउको जल खानुभयो सबैले। त्यस पछाडि गुरुलाई माल्यार्पण गरेर के छ वनमा फलेका फुलेका अर्थात् फुलेका फुलहरू र पातहरू मिलाएर राम्रा राम्रा सुगन्धित पुष्पहरूको माला बनाएर माला लगाइदिएको छ। कसले त भन्दा ऋषिहरूले। ओहो बाबा धेरै माया गर्यो, पञ्चोपचारले पूजा, षोडशोपचारले पूजा, गुरुको आरती, लौ न गुरु धन्य आज हाम्रो जीवन कृपा पूर्ण भयो, धन्य हजुरको आगमन, हजुरलाई देख्न पाउनु, हजुरलाई हेर्न पाउनु, हजुरका वचनहरू सुन्न पाउनु यो हाम्रो सौभाग्य। एक मात्रै होइन, जन्म जन्म लाखौँ जन्मको कृपाको प्रभावले यस्तो यज्ञमा हजुरको पदार्पण, त्यही यज्ञमा हजुरको दर्शन, हामी धन्य छौँ भनेर धेरै गुरुको बखान गरे, धेरै नै बखान गर्नुभयो। यसो को हुनुहुन्थ्यो त उहाँ भन्दा महाराज हुनुहुन्थ्यो, अर्थात् ऋषि हुनुहुन्थ्यो। ऋषिहरूले सम्मान गर्नुभयो। सुत पौराणिकजी पाल्नुभएको थियो, ऋषिहरूले सम्मान गर्नुभएको थियो। यसो सुत पौराणिकजी यसो चिन्तन गर्दै जानुभयो, ओहो तिमी कुशल छौ, कसैलाई कहिले केही गर्नुपर्छ अर्थात् केही लिनु छ भने तिनलाई दिनुपर्छ पहिले भन्ने कुरो जानेका रहेछौ बाबु तिमीले। अर्थात् ऋषिजनहरू, ज्ञानीजनहरू, ध्यानीजनहरू, त्यागीजनहरू, तपस्वीजनहरू आस्था आराधना मात्रै नभएर अरूले गरेको वचन, मिठो वचन, मिठो अर्थात् सुशील स्वभाव, उनका अत्यन्तै प्रिय स्वभावहरूले पुलकित हुनुहुन्छ। त्यस्तो विशेष अवसर प्राप्त गुरुलाई अब ओहो बाबु मलाई धेरै माया गर्यो, धेरै सम्मान गर्यो, तिम्रो यो सम्मानबाट म परिपूर्ण भएँ बाबा भन के गरौँ भन्नुहुन्छ गुरुले। गुरु हामीलाई त्यस्तो केही पनि त्यस्तो चाहना त केही पनि होइन, तर हामीभित्र एउटा संशय उत्पन्न भएको छ। हामी आध्यात्मिक सन्तुष्टि धेरै धेरै हामीले के सुन्यौँ त भन्दा पुराणहरू सुन्यौँ, ग्रन्थहरू सुन्यौँ, सबै सुन्यौँ, तर आत्मीय सन्तुष्टि, आध्यात्मिक सन्तुष्टि हुन सकेन हामीलाई। यो आध्यात्मिक सन्तुष्टिको बाटो हजुरले हामीलाई बताइदिइबक्स्योस् भनेर भन्नुहुन्छ। ए बाबु एउटा दुईवटाले सबैको प्रश्न सुन्दै जाँदा 88,000को प्रश्न कहिले सुन्ने, बरु एउटा निर्णायक बन न बाबा। कक्षामा मनिटर बने जस्तै, विद्यालयमा पनि कुनै एउटा व्यक्तित्व बने जस्तै, वडामा वडाध्यक्ष बने जस्तै, देशमा प्रधानमन्त्री राष्ट्रपति बने जस्तै तिमी पनि एउटा निर्णायक बन। सबैका समस्या सबैका विषयहरू छानेर टिपेट गर र मिल्लाजुल्लालाई एउटैमा राख र मलाई सुनाऊ है भन्नुभयो। अनि हुन्छ गुरु भन्नुभयो र शौनक ऋषिले, सबै ऋषिहरूमध्ये शौनक ऋषिले के गर्नुभएछ त भन्दा शौनक ऋषिलाई गराइयो उच्च। शौनक ऋषिले सबैप्रति के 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 छन् संशय भन्नुहोस्, के के कस्ता छन् संशय भनेर सबैका संशय टिपोट गर्दै गर्दै जाने क्रममा 6वटा प्रश्नमा तिनी टिपोटहरूलाई परिणत गर्नुभयो। के सोध्नुभयो त भन्दा किमर्थं शास्त्र सारकः स्ववतार प्रयोजनं किम कर्म केवतार च धर्मकं शरणं गतः भन्नुहुन्छ। यो चराचर जगत शास्त्रको सार भनेको के हो? यो सबैभन्दा पहिलाकन त यो चराचर जगत नै के छ त भन्दा ख जिरो हो क्या। यो ब्रह्माण्ड सम्पूर्ण ख आकाश शून्य छ। यो परमात्माका अंशहरू नि जे छन्, जीव छन्, वनस्पति छन्, कीट छन्, पतङ्ग छन्, सबै के हुन् त भन्दा परमात्माका अंश तत्त्व, आत्मा तत्त्वहरू प्रतिष्ठित भएका जीवहरू हुन्, वनस्पति हुन्, अन्य हुन्। त्यो भएको हुनाले यो चराचर जगत अत्यन्तै अत्यन्तै आश्चर्यको छ। हामीले म यो हुँ भन्छौँ, अभिमान गर्छौँ। यो चराचर जगत, यो हाम्रो शरीर पनि, यो चराचर जगत पनि पाँचवटै तत्त्वमा विलय भएको छ, पाँचवटै तत्त्वबाट रचित भएको छ, पाँचवटै तत्त्वमा संरक्षित भएको छ, अडिएको छ। ती पाँच तत्त्व के हुन् त भनेको खण्डमा क्षिति जल पावक गगन समीर पञ्चतत्व रचित अधम शरीर भनेको छ। पृथ्वी, वायु, जल, तेज र आकाश यी पाँचवटा तत्त्व हुन्। के हुन् त भन्दा परम तत्त्व, देव तत्त्व। अरू मूर्ति, अरू अर्थात् भगवानका प्रतिष्ठाहरू साक्षात् अनुभव गर्न सकिन्न, तर यी पाँच तत्त्व देवताका पाँच तत्त्वहरूलाई अंश मानेर बुझियो भने चाहिँ यो बिना हामी बाँच्न सकिन्न। पृथ्वी, वायु, जल, तेज र आकाश यी पञ्चतत्त्वहरू हुन्। पृथ्वी भनेको माटो, यो शरीर मर्यो भने अन्तिममा कुहिन्छ, सड्छ, कसैले जलाएनन् घरैभित्र सयो भने पनि कुहिएर जान्छ, अन्तिममा हुने मलिलो माटो हो। त्यसै गरेर वायु भनेको आग अर्थात् हावा, यो शरीर हावा बिना बाँच्न सक्दैन, यो शरीर हावा छ। जस्तै गरेर वायु बिना, श्वास प्रश्वास बिना हामी बाँच्न सक्दैनौँ। पृथ्वी भनेको माटो, वायु भनेको यो वायु भयो दोस्रो, दुईटा शक्ति, पृथ्वी, वायु, जल, तेस्रो भनेको जल। यो शरीर जल बिना पनि बाँच्न सक्दैन। पृथ्वी भनेको शरीर सम्पूर्ण अन्तिममा गलिसके पछाडि माटो हुन्छ। वायु भनेको यो अन्तिमको श्वास प्रश्वास वायुहरू बाहिर गएर मेल हुन्छ। जल भनेको शरीरभित्रको तरलता हो, पानी हो, यसरी बुझौँ। तेज भनेको ताप हो, तेज भनेको के त भन्दा ताप। त्यसै गरेर पाँचौँ तत्त्व हो आकाश। आकाश भनेको के हो भनेर सोधेको खण्डमा आकाश भनेको परमात्माको अंश तत्त्व, आत्मा तत्त्व हो है। आकाश तत्त्व भनेको परमात्माको अंश तत्त्व, आत्मा तत्त्वलाई आकाश भनिन्छ। शरीरभित्र रहन्छ, यो देखिँदैन। कहिले कहिले हामीलाई थाहा हुन्छ नि, कहिले वायु हावाको कुनै शक्ति हुन्छ हुँदैन, देखिन्न नि, तर शक्ति बलवान हुन्छ। वायु टोर्नाडो आयो अरे घर भत्काइदियो उडाइदियो भन्छन् नि, तर देखिँदैन केही हो। यो आध्यात्मिक शक्ति, आत्मीय शक्ति भने पनि त्यही हो। परमात्माको अंश तत्त्व, आत्मा तत्त्व शरीरमा आएर बसेको हुन्छ। हामी त मर्यौँ, लौ थै थै फलानो माइलो बजै मरिन अरे, ठुला बा मरे अरे, मेरो छोरो मर्यो, मेरी भाउजू मरिन्, मेरी दिदी मरिन्, मेरो दाजु मरे, मेरा माइती छैनन्, मेरो घरतिर छैनन् भनेर रुन्छ। अन्तिममा मरेको को हुन्छ त भन्दा यही पञ्चै तत्त्व, यो माटो, पृथ्वी, वायु, जल, तेज र आकाश, पाँच तत्त्व आएको हुन्छ, त्यसैमा मिलेको हुन्छ। मर्दैन हाम्रो आत्मा, आत्मा मर्दैन है। यो आत्मा त कस्तो हो त भन्नुहुन्छ भन्दा एउटा बल जस्तो, एउटा घैँटो जस्तो। माटोको घडा हुन्छ, त्यो माटोको घडा बनाउने बेलामा त्यसभित्र हावा भर्नु पर्दैन क्या, त्यसभित्र वायु भर्नु पर्दैन, पर्छ त? घैँटो बनाउँदै बनाउँदै जान्छन् कुमारले दाइले, भित्रपट्टि सम्पूर्ण कुरा बनाउँदै जान्छन्, तर वायु आफै आएर भरिन्छ। कुनै वस्तु स्थित भयो भने के हुन्छ त भन्दा वायु आफै निस्केर जान्छ, फेरि खाली भयो भने त्यहाँ आएर वायु बस्छ। अन्तिममा त्यसको अस्तित्व सकिन्छ, अर्थात् घैँटो फुटेर जान्छ भने पनि वायु पनि फुट्छ र वायु फुट्दैन नि त, वायु मर्दैन। एउटा भकुन्डो बल, बलमा हावा भरिन्छ र बल्ल त्यसको अस्तित्व हुन्छ, खेल्न मिल्छ, यसरी खेले पनि खुट्टाले खेले पनि। जब त्यही बलको पनि हावा हुँदैन भने बलको अस्तित्व रहेको हुँदैन। त्यही भएर यो शरीरभित्र पनि आत्मा तत्त्व छैन भने त्यसको अस्तित्व हुँदैन। हावा नभएको बलको के अस्तित्व, हावा नभएको जर्किन अर्थात् हावै नपस्ने जर्किनको कुनै घैँटाहरूको के अर्थ, केही अर्थै छैन। त्यो भएको हुनाले यो पाँचै तत्त्वमा विलय हुने हो चराचर जगत। त्यसरी बुझ्नु भनेर ऋषिहरूलाई कसले त भन्दा सुत पौराणिकले बुझाउँदै हुनुहुन्छ। यो पहिला कनामा किमर्थम शास्त्रको सार भनेको के हो त भन्दा परम तत्त्व। हामीले परापूर्वकालदेखि, अब अहिले त हामीले फलानु देवता मान्छौँ, मैले गणेशलाई मात्र मान्छु, मैले कृष्णलाई मात्र मान्छु, मैले रामलाई मात्र मान्छु भनेर हामीले भगवानलाई एकीकृत एउटा भगवानलाई चुन्ने गरेका छ। कसरी चुन्ने गरेका छौँ त भन्दा फलानु सम्प्रदाय भन्यो है, फलानु वैष्णव भन्यो, फलानु के भन्यो। तर यो वास्तवमा के हो त भन्दा यो चराचर जगतमा हामीले पुज्नुपर्ने पाँचवटा देवता है, पञ्चतत्त्वले बनेको यो शरीरले पुज्नुपर्ने पाँचवटा देवता, पृथ्वी, वायु, जल, तेज र आकाश मध्ये पाँच तत्त्वलाई कसरी बुझ्नु त भन्दा शिव, विष्णु, गणेश, सूर्य र दुर्गा, यी पाँच तत्त्व पाँचजना भगवान सधैँभरि पूजा गर्नु, भगवानलाई चन्दन चढाउनु र बल्ल आफूले लगाउनु, त्यही भगवानको जुठो आफूले लगाउनु, भगवानलाई केही खुवाउनु र आफूले खानु।
त्यसो गर्नु। त्यो भएको हुनाले पाञ्चायन देवता पुज्नुको अर्थ के त भन्दा पाँचवटा देवतालाई स्मरण गरेर पृथ्वी, वायु, जल, तेज र आकाश, यी पाँच तत्त्वले मेरो शरीर यो रचित छ, बनेको छ। त्यो भएको हुनाले आत्मा तत्त्व भनेको अन्तिम तत्त्व हो। त्यही अन्तिम तत्त्वको खोजी, अन्तिम तत्त्वलाई जान्नको लागि र त्यो निचोडमा पुग्नको लागिसम्म, पुग्ने बेलासम्म मैले पाँचवटा देवतालाई पूजा गरिरहन्छु भन्नु, भगवानको पूजा गर्नु, आराधना गर्नु, ध्यान गर्नु, कीर्तन गर्नु। अवतार भगवानले के प्रयोजनको लागि के गर्नुहुन्छ त भन्दा भगवानको प्रयोजन किन जन्म लिनुहुन्छ भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेको हुनाले जब जब पृथ्वीमा आपत आइलाग्छ, दुःख हुन्छ, सबैले पीडा दिन्छ, सहँदा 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 सहँदासम्म के हुन्छ त भन्दा अति भइसक्यो भने भगवानले बाबु चिन्ता नगर, त्यस्तो राक्षस जस्तो आफ्नै पिताले मार्न खोज्दा उता प्रहलादलाई बचाउने त्यस्तो। त्यो भएको हुनाले जब आपत आइलाग्छ यो भू पृथ्वी अति चञ्चलायमान हुन्छन्, अति दुखित हुन्छन् पृथ्वी माता, तब भगवानले आफ्नो अवतार धारण गरेर पृथ्वीको रक्षा गर्नुहुन्छ। अवतार प्रयोजनम के को लागि त भन्दा भक्तको रक्षा गर्नको लागि, भूभार हरण गर्नको लागि भगवानको अवतार हुन्छ। किम कर्म, कस्तो कस्तो अवतारमा कस्तो कर्म गर्नुभयो भनेको खण्डमा पहिलो खण्डमा भगवानका अवतारहरू कति छन् भन्दा धेरै अवतार छन्, 33 कोटी होइन त नि, 33 कोटी देवता भनिसके पछाडि अब कति व्याख्या गर्नु, तैपनि किञ्चित विशेष विशेष पहिलो अवतार भगवानको पहिलो अवतारको रूपमा हुनुहुन्छ सनक सनन्दन सनातन सनत कुमार यी हुनुभयो। उहाँहरू के गर्नुभयो त भन्दा ब्रह्मचर्य धारण गर्नुभएका, ब्रह्मचर्य धारण गरेर चराचर जगतलाई परिपूर्ण अत्यन्तै सुशोभित बनाउन लागि पर्नुभयो। दोस्रो अवतार यसो ध्यान गरेर हुँदो रहेछ यो चराचर जगत अर्कैले मास्दिँदो रहेछ भनेर हिरण्याक्ष जब पृथ्वी लिएर गएको थियो बराह बनेर प्रभुले के गर्नुभयो त भन्दा हिरण्याक्षको वध गरेर पृथ्वीको रक्षा गर्नुभयो। तेस्रो अवतारको रूपमा नारद भएर रसातलमा गएको पृथ्वी फर्काउनको लागि पञ्चरात्र भनिदिएर प्राणीहरूलाई मुक्ति गराउनु भयो। चौथो अवतार मुक्ति नामकी अर्थात् स्त्रीबाट नरनारायण भएर बुद्धिलाई शान्त पार्न कठोर तपस्या गर्नुभयो। त्यस पछाडि कपिल मुनि, त्यस पछाडि फेरि दत्तात्रेय हुनुभयो, यज्ञ अवतार बनेर प्रभु आउनुभयो। उहाँले स्वयम्भू मन्वन्तरको पालना गर्नुभयो। त्यसै गरेर नाभिकी पत्नी मेरु देवीका अर्थात् मेरु देवीबाट ऋषभदेव भएर परमहंस मार्ग बताउनु भएको थियो। भगवानको अवतारको व्याख्या मैले गर्दैछु। त्यसै गरेर आठौँमा बन्नुभयो भने नवौँमा पृथु हुनुभयो। पृथु राजाले पनि चराचर जगत के गर्नुभयो त भन्दा अत्यन्तै विघ्न भएको नयष्टव्यम नदातव्यम न होतव्यम भनेर लागि परेको बिन राजाले यति अनिष्ट गरेको त्यसलाई फेरि शान्त बनाएर पृथ्वीलाई गाईतुल्य बनाएर कर्महरू गर्दै गएर फेरि अपूर्ण भएका कुराहरू दुहुनुभयो। पुत्री तुल्य पृथु राजाले पुत्री तुल्य, छोरी तुल्य अर्थात् पत्नी तुल्य भने नि भयो, स्त्री तुल्य बनाएको हुनाले पृथुकी स्त्री भएको हुनाले स्त्री तुल्य बनाएको हुनाले यो धरतीलाई पृथ्वी भनिएको, मेदिनी पनि भनिन्छ, धेरै भनिन्छ, आउँछ पछाडि कथामा। त्यसै गरेर फेरि पृथ्वी पछाडि मत्स्य अवतार, कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, त्यसै गरेर राम अवतार, बलराम अवतार, धेरै अवतारहरू प्रभुले लिनुभयो। त्यसै गरेर श्रीकृष्ण अवतारको रूपमा प्रभु आउनुभयो। त्यसै गरेर बुद्ध बनेर दैत्यलाई मोहमा पारेर बौद्ध मार्गमा बौद्ध धर्मको प्रचार गर्नुहुनेछ। त्यसै गरेर कल्की अवतार धारण गर्नुहुनेछ प्रभुले। त्यसै गरेर 23औं अवतारको रूपमा भगवानले हयग्रीवको रूप लिएर दानवहरूको नाश गर्नुहुनेछ। 24औं अवतारको रूपमा भगवान ग्राहबाट गजेन्द्रको उद्धार गर्नुभएको। यी गाथाहरू मैले हजुरलाई सुनाउँदै सुनाउँदै जाने बेलामा भागवत परिपूर्ण हुने हो। यही हो भागवत। अब यसलाई सुनाउँदै जाने हो। अत्यन्तै बताउँदै जानुभयो। यसरी विभिन्न कर्म कस्तो कस्तो कर्मको लागि अवतार धारण गर्नुहुन्छ भन्दा यो बताउनु भयो। धर्मकम शरणम गता, अन्तिममा बचेको एउटा प्रश्न हो धर्म। भगवान चराचर जगतमा यो लीला गरिसके पछाडि, कर्म गरिसके पछाडि अन्तिममा गएर कहाँ गएर बस्नुभयो? श्रीमद्भागवतम भनेर भनिदिनु भयो। भागवतमा गएर भगवान बस्दिनु भयो। को त भन्दा श्री कृष्णचन्द्र भगवान। कसरी बस्नुभएको छ भागवतमा? यो त भागवत सेता पाना पो छ नि त। सेता पाना, आनन्दका सेता पाना। यो सेतो पानोमा काला काला अक्षरहरू बसेका छन्। ती काला अक्षर भनेका कृष्णका अंश हुन्, कृष्णका स्वरूपहरू हुन् है। त्यसरी बुझौँ। काला अक्षर भनेको कृष्णको अंश, सेतो पाना भनेको यो विश्व ब्रह्माण्ड वायुमण्डल। यसरी बुझौँ। पहिलो स्कन्ध भनेको के त भन्दा खुट्टाको पैताला, दोस्रो स्कन्ध गोलीगाठा, तेस्रो स्कन्ध फेरि यो नली, चौथो स्कन्ध।